नमस्कार सबैजनालाई, गुड मर्निङ है। आज चाहिँ हामी हस्पिटल गएको, बिर्तामोड झापा तल आई हस्पिटल है। त्यहाँबाट चाहिँ हामी जाँदै थियौँ। यो यस्तै दामी भ्यूहरू देख्यौँ हामीले है। साथै मैले त्यहाँ टक्कै त्यो भिडियो गर्दै गएको, त्यो भिडहरू एकदमै हेर्नु न, कस्तो डरलाग्दो भिडहरू थियो। बाटो त्यस्तो बाटो भएर जानुपर्छ हामी चाहिँ बिर्तामोड है। त्यो झापा जाँदा हामी चाहिँ पशुपतिदेखिको चाहिँ हामी बिर्तामोड डाइरेक्ट जाने गाडी पाएर चाहिँ हामी चाहिँ त्यसमा चाहिँ गएको थियौँ। आज चाहिँ हामी चाहिँ अरू बेला चाहिँ हामी रिजर्भ लिएर आउँथेँ गाडीहरू। त्यहाँदेखि चाहिँ आज चाहिँ हामी चाहिँ बस्ने गरी जानु परेर चाहिँ हामी चाहिँ आज भाडा गाडीमा आयौँ। बाटो चाहिँ यस्तो छ भने चाहिँ फेरि हप्पै डरै लाग्दो, माथि भेगेर चट्टानहरू डरै लाग्दो। हामी चाहिँ अहिले घरि चाहिँ इलाम जिल्लामै छौँ है। अलिक तल पुगेपछि चाहिँ हामी झापा पुग्छौँ। यस्तो डरलाग्दो बाटो थियो कि हामी चाहिँ अहिले जाँदैछौँ फेरि। हामी चाहिँ यति दामी नजारा टक्कै यो कस्तो दामी थियो जग्गा। यो चाहिँ भ्यू चाहिँ एकदमै दामी क्या, नेपालको चाहिँ त्यही मजा आउँछ क्या, भ्यू हेर्नु नै रमाइलो लाग्छ क्या हामीलाई चाहिँ। हेर्नुहोस् त लु, अहिले चाहिँ हामी झापा छिर्यौँ। यो चाहिँ हामी झापा छिरेको। अहिले चाहिँ हामी झापा पुग्नु बित्तिकै फेरि गरम सुरु भएको। गरम चाहिँ यति डरलाग्दो कि भनेर पनि भनि नसक्ने खालको गरम, पोल्ने गरम क्या, त्यस्तो गरम थियो आज चाहिँ। जाँदैछौँ हामी र पनि गरम नभनिकन गाडीमा बसेर हटाउन न चट्टै धानहरू मजाले रोपेको रहेछ पर। अस्ति आउँदा त सबै काटेको थियो, फेरि नयाँ धान लगाएछ। यो चाहिँ तपाईँको चाराली पुग्न आँटेको हामी चाहिँ। तर हामी चाहिँ चाराली चाहिँ ठ्याक्कै पुगेनौँ, अलिक मासतिरबाट चाहिँ हामी भित्र ल्यायौँ। चाराली चाहिँ पुगेनौँ हामी। चारालीको अलिकति माथिबाट चाहिँ हामी यस्तो भित्र पस्यो भने चाहिँ सर्टकट रहेछ त्यो चाहिँ। त्यो सर्टकटले भने चाहिँ सिधै तपाईँको बिर्तामोड निस्किँदो रहेछ नि त। त्यो भएर चाहिँ हाम्रो गुरुजी चालकले चाहिँ हामीलाई छिटो बाटो लानुभयो। आज चाहिँ सबै बिर्तामोड जाने भएर चाहिँ एकदम सजिलो। अहिले फेरि हस्पिटल आइपुगेर फेरि हामी चाहिँ उसको ब्लड टेस्ट हुँदैछ। अपरेसनको लागि ब्लड टेस्टहरू गर्नुपर्दो रहेछ। ब्लड टेस्ट गरिसक्यो। त्यहाँबाट फेरि उसको आँखाको अपरेसनको लागि चाहिँ त्यो आँखाको परेलाहरू पनि अलिअलि मिलाइदिँदो रहेछ क्या, पार्लरमा जस्तो, पार्लरमा छु जस्तो लाग्यो होला उसलाई हो परेला मिलाउँदा चाहिँ, तर होइन। त्यहाँबाट फेरि तपाईँको हामी चाहिँ पुग्यौँ अपरेसन गर्ने जग्गामा। ऊ चाहिँ अब अपरेसन गर्नुको लागि चाहिँ कपालहरू बाँड्दैछ। त्यस पश्चात फेरि उसलाई भित्र लगेर चाहिँ अपरेसन गर्ने ड्रेस हरियो लुगा लगाइदियो। यो चाहिँ यस्तो लुगा लगाउँदा चाहिँ साह्रै माया लाग्दो देख्छ है, साँच्ची नै भनेको। हेर्नु त लु, कति माया लाग्दो देख्यो। कतिजना थियो अपरेसन गर्नेहरू पनि, कहाँ कहाँबाट आउँदो रहेछ। जुत्ता लाउँदैछ फेरि उसको, आम्मा, जुत्ता पनि दामी छ फेरि। बास, जुत्ता पनि दामी। मास्क फेरि हेर्दैछ, मास्क पनि लाउँदैछ। सबै यस्तो गर्दो रहेछ। ऊ चाहिँ अपरेसन सकेर चाहिँ आइसक्यो। अहिले चाहिँ अपरेसन गरेर आइसकेपछि चाहिँ फेरि उसलाई चाहिँ म चाहिँ क्याबिनमा लाँदैछु। टक्क ऊ फेरि समुद्री डाकु जस्तो भएर आउँदैछ फेरि, ढ्यान ढ्यान भन्ने जस्तो खतरा भएर फेरि बिचरा। त्यहाँबाट चाहिँ अहिले फेरि रेस्ट गरिरहेको छ ऊ चाहिँ। भोलि फेरि एकताल चेकअप गरेर चाहिँ भोलि चाहिँ हामीले छुट्टी दिन्छ। भोलि चाहिँ हामी घर जाने हो। भोलि चाहिँ हामी घर जाने हो। भोलि उसको लास्ट चेकअप छ, भोलि एउटा चेकअप छ उसको। भोलि फेरि अब कालो चस्मा लाएर पनि हो, सञ्जय दत्त जस्तो भएर जाने घर फेरि टक्कैसँगले हो, कालो चस्मा लाएर है, बिचरा माया लाग्दो।
रेस्ट गर्दैछ। ल त, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।